नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। कुनै पनि कारणवश यदि आफ्नो कम्पनीको आय विवरण आन्तरिक राजस्व कार्यालयमा असोज मसान्तभित्र बुझाइएन र तिर्नुपर्ने कर असोज मसान्तभित्र तिरेन भने हामीलाई जरिवाना लाग्ने गर्दछ। र त्यसको साथसाथै एउटा सहुलियत पनि के प्रदान गरेको छ भने म्याद थपको व्यवस्था। यदि असोज मसान्तभित्र बुझाउन नसकिएको अवस्थामा म्याद थप गर्ने व्यवस्था गरेको छ। तर त्यो म्याद थप गर्ने व्यवस्था त छ, तर म्याद थप लिएन भने त्यो म्याद थप हामीले थप म्यादमा चाहिँ आय विवरण बुझाउने त्यो फेसिलिटी पाउँदैनौँ। आजको यस भिडियो अन्तर्गत रहेर हामीले आय विवरण दाखिला गर्ने म्याद थप अनलाइनबाट कसरी लिन सकिन्छ त्यसको बारेमा जानकारी लिएर उपस्थित भएको छु। यदि हाम्रो च्यानलमा तपाईँहरू पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू तपाईँले छिटो प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको श्रृङ्खलातर्फ। साथीहरू, पुनः स्वागत छ। आय विवरण दाखिला गर्ने म्याद थप अनलाइनबाट हामीले कसरी लिन्छौँ त्यसको बारेमा हामी अब चर्चा गरौँ। आय विवरण सबै सङ्घ संस्था कम्पनीहरूले असोज मसान्तभित्र बुझाइसक्नुपर्छ र लाग्ने करहरू पनि तिरिसक्नुपर्छ। यदि असोज मसान्तभित्र तिरेन भने त्यसको छुट्टै पेनाल्टीहरू लाग्ने गर्दछ। तर एउटा प्रोभिजन के छ भने डे 03 भर्नेहरूले ती सङ्घ संस्था या कम्पनीहरूले पुस मसान्तसम्म पनि आय विवरण बुझाउन सक्छ र लागेको कर तिर्यो भने पनि पेनाल्टी लाग्दैन, तर त्यसको लागि म्याद थप लिनुपर्ने अनिवार्य व्यवस्था छ। आज अलरेडी असोज 21 गते भइसक्यो र अब हामी म्याद थप कसरी लिन सक्दछौँ र कुन कुन अवस्थामा चाहिँ म्याद थप पाइन्छ, कुन अवस्थामा पाइँदैन र म्याद थप नलिएमा के कति जरिवाना पर्छ र म्याद थप कसरी लिने इक्जाम्पल सहित हेर्नेछौँ। म्याद थप लिन पाउने या नपाउने, हामीले चाहिँ म्याद थप लिन नपाउने कुन कुन कन्डिसनमा चाहिँ म्याद थप लिन पाउँदैन भन्दा पूर्वानुमानित आय विवरण जसमा चाहिँ डे 01 पेश गर्ने प्राकृतिक व्यक्तिले असोज मसान्तभित्र आय विवरण र कर अनिवार्य दाखिला गरिसक्नुपर्छ। उहाँहरूलाई चाहिँ डे 01 भर्नेहरूले पाएन। त्यस्तै कारोबारमा आधारित आय विवरण जसले चाहिँ कारोबारमा आधारित आय विवरण भर्छ, जुन डे 02 पेश गर्छ, उहाँहरूले पनि असोज मसान्तभित्र आय विवरण पेश गर्नु पर्यो र लागेको कर दाखिला गर्नु पर्यो। र अर्को छ सङ्घ संस्था जसले चाहिँ आयकर छुट प्रमाणपत्र लिएर बसेको छ र जसले डे 03 भरे पनि उनीहरूले पनि असोज मसान्तभित्र नै आय विवरण बुझाएर कर चुक्ता प्रमाणपत्र लिनुपर्दछ। साथसाथै जुन कर छुट प्रमाणपत्र प्रदान गरिएको छ त्यसलाई पनि असोज मसान्तभित्रै रिन्यू गर्नको लागि चाहिँ निवेदन दिनुपर्दछ। खास गरी डे 03 यस्ता सङ्घ संस्थाहरू जुन सामाजिक काम गर्ने एनजिओ, आइएनजिओहरू, साथसाथै एनपिओ नन प्रफिट अर्गनाइजेसनहरू जसले चाहिँ कर छुट प्रमाणपत्र लिएका छन् उनीहरूलाई पनि त्यो म्याद थपको सुविधा हुँदैन। उनीहरूले पनि असोज मसान्तभित्र नै आफ्नो कर चुक्ता प्रमाणपत्र लिएर लागेको यदि कर तिर्नुपर्ने छ भने पनि त्यहाँ कर तिरेर र कर चुक्ता प्रमाणपत्र लिइसकेपछि फेरि कर छुट प्रमाणपत्र लिनुभएको छ भने त्यसलाई नवीकरण गर्ने र लिने हो भने पनि असोज मसान्तभित्र नै कर छुट प्रमाणपत्रको लागि तपाईँले सबै डकुमेन्टहरू दिएर कर छुट प्रमाणपत्रको लागि निवेदन दिइसक्नुपर्छ, नत्र त्यो लिइसकेको कर छुट प्रमाणपत्र पनि खारेज हुन्छ तपाईँ यदि असोज मसान्तभित्र रिन्युअलको लागि चाहिँ दिनु भएन भने। र अब म्याद थप्न मिल्ने, जुन म्याद थपको अहिले हामी चर्चा गर्दछौँ, म्याद थप्न मिल्ने भनेको चाहिँ माथि उल्लेखित भएका बाहेक डे 01, डे 02 र यो डे 03 पनि जुन मैले कन्डिसन भने कर छुट प्रमाणपत्र, ती बाहेक डे 03 विवरण पेश गर्ने करदाताले असोज मसान्तभित्र यदि विवरण बुझाएन भने उसले पुस मसान्तसम्म म्याद थप गर्न पाउँदछ। तर त्यो म्याद थपको प्रमाणपत्र, म्याद थपको जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ असोज मसान्तभित्र, असोजको अन्तिम दिनभित्र चाहिँ लिइसक्नुपर्दछ म्याद थप। र यसको म्याद थप लिने प्रक्रिया के छ, अनलाइनबाट हुन्छ र तपाईँले करदाताको ट्याक्स पेयर लगइन लिइसक्नुपर्ने हुन्छ र तपाईँले यो वर्षको केवाइटी पनि भेरिफाई गरिसक्नुपर्नेछ, नत्र चाहिँ भेरिफाई हुँदैन तपाईँको म्याद थप। अब यहाँ चाहिँ असोज मसान्तभित्र बुझाउनु पर्ने, तर यदि म्याद थप पनि नलिएको खण्डमा चाहिँ कसरी जरिवानाहरू लाग्छ भने निर्धारण योग्य आयको 0.1% जुन एनुअल छ त्यसको दरले हुने रकम र प्रति महिना 100 रुपियाँ जुन चाहिँ बढी रकम देखिन आउँछ त्यहीलाई चाहिँ पेनाल्टी भनेर लगाउने गर्दछ यदि तपाईँले म्याद थप लिनु भएन भने। अब म्याद थप लिनुपर्ने कारणहरू धेरै हुन सक्छन्। मुख्यतः तपाईँले अडिट कम्प्लिट नगरेको हुनसक्छ या अडिट कम्प्लिट गर्दा गर्दै प्रोसेस गर्दा गर्दै ढिलो भएर तपाईँले विवरण पेस गर्न नभ्याएको हुन सक्दछ है। अब यही कारणले चाहिँ हामीले म्याद थप लिनुपर्दछ र यति बुझौँ, म्याद थप चाहिँ डे 03 ले मात्र पाउँछ। डे 03 पनि जसले चाहिँ ट्याक्स एक्जेम्सन सर्टिफिकेट लिएको छैन या कर छुट प्रमाणपत्र लिएको छैन तिनीहरूले मात्र म्याद थप पुस मसान्तभित्र पाउँदछ। अब म्याद थप हामीले कसरी लिन सक्छौँ अनलाइनबाट त्यो हेरौँ। त्यसको लागि म यहाँ आफ्नो इन्टरनेट ब्राउजरमा गएर ird.gov.np हाम्रो चाहिँ आन्तरिक राजस्व विभागको वेबसाइटमा जान्छु र यहाँ चाहिँ करदाता पोर्टलमा क्लिक गर्छु। करदाता पोर्टलमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो ट्याक्स पेयर लगइन लिइसकेको हुनुपर्छ। यहाँ चाहिँ जेनरल अप्सनमा जान्छु। जेनरल अप्सनमा गइसकेपछि यहाँ म आफ्नो प्यान नम्बर राख्छु। प्यान नम्बर राखेपछि प्रयोगकर्ताको नाम र आफ्नो पासवर्ड राख्नु पर्यो। यो ट्याक्स पेयर लगइनको यो लगइन गरिसकेपछि लगइन गर्ने र भित्र हामी ड्यासबोर्डमा जान्छौँ। यहाँ गइसकेपछि अब यहाँ चाहिँ केवाइटी भेरिफाई गर्न, यहाँ मैले केवाइटी भेरिफिकेसनको प्रोसेस के हो अलरेडी तपाईँहरूलाई बताइसकेको छु, छुट्टै भिडियो पनि बनाइसकेको छु। भेरिफिकेसनले चाहिँ के के काम गर्छ, के के भेरिफाई, ETDS verify गर्न भयो र एनुअल ट्याक्स रिटर्न भेरिफाई पनि यहाँबाट भयो, भ्याटको भेरिफिकेसन पनि यहाँबाट गर्न मिल्छ। मैले यो बताइसकेको छु। जुन तेस्रो अप्सनमा छ request for filing date extension भन्ने, यो अप्सन तपाईँले देखिराख्नु भएको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि माथि तपाईँले आफ्नो कम्पनीको प्यान नम्बर र नाम देख्न सक्नुहुनेछ र यहाँ सुरुवातमा सबमिसन नम्बर आउँदैन। सुरुवातमा तपाईँले भर्दाखेरि यहाँ चाहिँ आर्थिक वर्ष छान्नुपर्ने हुन्छ। आर्थिक वर्ष चाहिँ तपाईँले कुनको लागि आर्थिक वर्ष छान्दै हुनुहुन्छ, जस्तो 77-78 को आय विवरण बुझाउनको लागि। र अब हामीले म्याद थप कहिलेसम्म लिने हो त, जस्तो 2078 वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस भनेपछि 9 महिना जस 30 गतेसम्म म्याद थप लिने हो भने यहाँ चाहिँ आफ्नो 78 9 महिना 30 गतेसम्मको लागि राख्नु पर्यो। र कारण चाहिँ जुन अघि मैले एउटा भनेको थिएँ, संस्थाको लेखा परीक्षण हालसम्म भइ नसकेको कारणले समयमै आय विवरण दाखिला गर्न नसकिने अवस्था रहेको हुँदा यो म्याद थपको निवेदन पेश गरिएको छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ या तपाईँलाई लागेको कारण त्यहाँ लेखेर, जस्तो मैले लेखेर तपाईँले सिधै इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ, मैले चाहिँ नेपालीमा लेखेर यसरी संस्थाको लेखा परीक्षण हालसम्म भइ नसकेको कारणले समयमै म्याद आय विवरण दाखिला गर्न नसकिने अवस्था रहेको हुँदा यो म्याद थपको निवेदन पेश गरिएको छ भनेर मैले यसरी राखेँ। र यो राखिसकेपछि तपाईँले अब यसलाई सेभ गरिदिनुहोस् है, यसरी सेभ गरिदिनुहोस्। र यहाँ चाहिँ अलरेडी एक्सटेन्सन अप टु यो चाहिँ अलरेडी भइसकेको छ भनेर भनेको छ, किनकि तपाईँले सेभ गर्न साथ यहाँ सबमिसन नम्बर आउँछ, सेभ गर्न साथ सबमिसन नम्बर आउँछ, किनकि मैले चाहिँ यहाँ अलरेडी लिइसकेको छु, त्यही भएर यहाँ चाहिँ एक्सटेन्सन यदि तपाईँले लिइसकेको भए चाहिँ यसरी आउँछ र नलिएको भए यहाँ सबमिसन नम्बर आउँछ। सबमिसन नम्बर आएपछि त्यो सबमिसन नम्बर ओके गरौँ र सबमिसन नम्बर यहाँ देखिन्छ र तपाईँले सबमिसन नम्बर आइसकेपछि यसलाई यहाँ सबमिट अप्सनमा क्लिक गरिदिनु होला। अब जाउँ, यदि तपाईँले म्याद थप लिइसक्नुभयो, मानौँ अहिले मैले म्याद थप लिइसकेँ र अब त्यो म्याद थपलाई प्रिन्ट गर्नु पर्यो, हेर्नु पर्यो भने के गरी हेर्ने, पुरानो सबमिसन नम्बर तपाईँले कतै राखिराख्नुहोस् र यहाँ चाहिँ एडिट अप्सनमा क्लिक गर्नुहोस् है। एडिट अप्सनमा क्लिक गरिसकेपछि बल्ल यो सबमिसन नम्बर राख्ने ठाउँ इनेबल हुन्छ र म पहिलाको सबमिसन नम्बर राख्छु 780033789696 है। यो राखिसकेपछि यहाँ एकपटक सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि अब यहाँ के अप्सन आउँछ त, तपाईँको यो विवरण रुजु भइसकेको छ, तपाईँ यो विवरण सच्याउन सक्नुहुन्न भनेर आयो। किनकि तपाईँले जब सबमिट गर्नुहुन्छ इन्स्ट्यान्ट एक सेकेन्डमा तपाईँको रिपोर्ट यो म्याद थप भेरिफाई हुन्छ। पहिला चाहिँ ट्याक्स अफिसमा जानु पर्थ्यो 2 वर्ष अगाडि, पोहोरदेखि चाहिँ एक हप्ता एक दिनपछि भेरिफाई गरेको थियो, अहिले चाहिँ इन्स्ट्यान्ट हुँदो रहेछ। मैले अलरेडी 2 दिन अगाडि चाहिँ गरिसकेको थिएँ र भइसकेपछि तपाईँले एक कपी प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ record has been verified on 78 6 महिना 20 गते भनेर आएको छ। र यहाँ यही रेकर्ड भेरिफाई, यदि तपाईँले भेरिफाई छैन भने चाहिँ फेरि म्याद थप हुँदैन। यो चाहिँ म्याद थपको स्वीकृति पत्र, यो भेरिफाई भएको हुनुपर्दछ। यहाँ हामीले जे कुराहरू उल्लेख गऱ्यौँ यहीँ छ र यहाँ यो रेकर्ड भेरिफाई भएको हुनुपर्छ। यसरी हामीले अनलाइनबाट तुरुन्त म्याद थप लिन सक्दछौँ। आजको श्रृङ्खला यति नै। तपाईँहरूमा केही जिज्ञासा छ भने यसै भिडियोको तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोलाई लाइक गरिदिनु होला र सोसियल मिडियाहरूमा सक्नुहुन्छ भने सेयर गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।